भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। नाला गाउँको वरिपरि फुल रोपौँला, नाला गाउँको वरिपरि फुल रोपौँला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। सुनको हात्ती सुनको घोडा सुनको रथैमा, सुनको हात्ती सुनको घोडा सुनको रथैमा, भगवानको सवारी भयो भक्त साथैमा, भगवानको सवारी भयो भक्त साथैमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। ब्रह्मा भोले विष्णु भोले भोले 33 कोटी, ब्रह्मा भोले विष्णु भोले भोले 33 कोटी, पूजा गर्न साह्रो पर्न आयौँ एकैचोटि, पूजा गर्न साह्रो पर्न आयौँ एकैचोटि। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, हो नसके त भगवान शरण परौँला। हरे आनन्द भगवानको, सर्वेश्वर भगवानको, मच्छिन्द्रनाथ भगवानको, करुणामय भगवानको। ओम हर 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 महादेव। शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण गीत प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक शिवको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशदिन ध्यान। शम्भो जय। अब पुष्पाञ्जली गरौँ। कति ठुलो अर्को नारायण भन्ने बेला ठुलो भए भन्ने अनि खानेकुरो चाहिँ बिगारेर दिने। नारायण हरि आनन्द गर्नु भगवानको। हेर्नुहोस्, एकजना राजा जन्मिएर यो पृथ्वीलाई नै दोहन गरेर प्रजा पालेका हुनाले उनले गर्दा यो धरतीको नामै पृथ्वी भयो भने त्यस्ता महापुरुष जन्माउने पनि यही धरती हो, होइन? यिनै नेपाल पृथ्वी आमा हुन्, हामीलाई जन्म दिने पनि यिनै आमा हुन्। त्यसकारण हामीले चाहिँ के कति गरियो प्रगति भनेर आफूलाई सोध्ने हो क्या, अर्कालाई सोध्नु पर्दैन। ए बाबु मैले के के गरेँ भनेर सुनाइरहनु पर्दैन। राम्रा कर्म गर्दै गर्दै हिँडेपछि अलि दिनपछि त सबैले राम्रै भयो नि भन्छन् नि, भन्दैनन्? नारायण हेर्नुहोस्, राजा महाराज पृथ्वीले प्रजालाई सुख दिनुभयो, आनन्द दिनुभयो। हिजो त्यो बिहेले दुःख दिए प्रजाहरू, आज त्यही राज्यमा पृथ्वी राजा आएपछि जताततै आनन्द भयो, तर त्यो पृथ्वीमा पानी परेन। किन पानी नपरेर छ भनी बक्सिला भने हिजो बिहेले यज्ञ गर्न दिएका थिएन, यज्ञ नगरे पानी पर्दैन भनेको छ। त्यसो भएर यज्ञ गर्नुपर्ने हो। यज्ञात् भवति पर्जन्य यज्ञ कर्म समुद्भव। भागवत गीतामा भगवान कृष्णले पनि यही भन्नुभएको छ, बाबु यज्ञ गरेपछि पानी पर्छ, पानी परेपछि अनाज आउँछ, अनाज आएपछि फेरि पनि हवन गर्नुपर्छ, हवन गरेर पानी आयो भने प्रकृति सुन्दर बन्छ। त्यसो भएर जन्मदिनका दिन पनि केक काट्ने होइन है, जन्मदिनका दिन सकिन्छ भने एउटा वृक्ष रोप्नुपर्छ। केक किन काट्ने व्यर्थ? हेर्नुहोस्, जन्मदिनको दिन रमाइलो मनाउने हो, किन रमाइलो मनाउनु? नारायण हरि हेर्नुहोस्, आउँदा रुँदै रुँदै आएको छ, खुसी लाएर आएको हो। कोही नरोइकन आएका थिए, नरोए चिमटेर रोन्छ नारायण, चिमटेर रोन्छ। रोएन बस्छ भने डाक्टरले लछार पछार पारिदिन्छ। ल हेर्नुहोस् न, हो कि होइन? आउने बेला रुँदै आएको होइन, अन्त रुँदै आएको ठाउँमा अब वर्ष यति भएर गजेको पर्ने नारायण पिर पो मान्नु पर्ने, बर्बाद भयो, अब यति वर्ष बितिहाल्यो भन्नुपर्ने हो। नारायण केक काटेर ढाँचा फुर्ती गरिरहेको छ नारायण। त्यो भन्दा बरु जन्मदिनका दिन अष्टचिरञ्जीवीको पूजा गर्नु, हे भगवान यहाँसम्म त बचायो, अब पनि राम्रैसँग बचाइदेऊ भन्नु, भगवानको पुकारा गर्नु है, चिरञ्जीवीको पूजा गर्नु। र सकिन्छ भने हरेक जन्मदिनमा एउटा बोटो रोप्नु रे क्या। जति वनबुटा बढे त्यति प्रकृति सुन्दर हुन्छ। वनबुटा धेरै भयो भने मौसमी पानी पर्छ भन्ने छ। अब यहाँ हामी के गर्छौँ, गुरुबा शान्ति गरिदिनु पर्यो भनेर बोलाउँछौँ। गुरुबा आएर देऊ शान्ति, अन्तरिक्ष शान्ति, मेरा बा कचौराको पानी टाउका छँदैमा शान्ति आउने भए 2.5 करोड त छन् नि होइन नेपाली, 2.5 करोडवटा कचौरा बनाएर एकै कचौरा पानी टाउकाबाट भने भइगयो होइन। नारायण गुरुबाले शान्ति शान्ति भएर बोलाउँदैमा आउने हुन्, आफूभित्र शान्ति भयो हो बाहिर आउने हो। नारायण हेर्नुहोस्, आफूभित्र भ्रान्ति राखेर कसैले टाउका पानी छरेर शान्ति आउँदैन त। शान्ति त आफूभित्र अनुभव सिद्ध हुनुपर्छ। आफूभित्र उज्यालो भयो भने बाहिरको बत्ती देख्ने हो, भित्रै अँध्यारो छ भने बाहिरको बत्ती बलेर के हुन्छ र? त्यसो भएर भित्र उज्यालो बनाउनका लागि शास्त्रले भनेको कुरो मान्नुपर्छ। धर्मशास्त्रले त्यसै हामीलाई शिक्षा दिएको छैन त। यो धर्मशास्त्र यति पुरानो छ, हेर्नुहोस्, जुन शास्त्र आजभन्दा 5200 वर्ष अगाडि बनेको शास्त्र कहिल्यै पुरानो हुँदैन। के अहिले तपाईँका छोराछोरीले पढ्ने बोर्डिङको किताब हो र यो? नारायण हेर्नुहोस्, यो कति वैज्ञानिक छ, कति सिद्ध छ। यसले के भन्छ, हरेक व्यक्तिले जन्मदिनका दिन पूजा लगाऊ, जन्मदिनका दिन वृक्षारोपण गर, तर बेकायदाको खर्च नगर, पत्ती बालेर ननिमाऊ, बरु बालेर छोड, तिम्रा जीवन उज्यालोतिर लाग्नेछन्। बत्ती बालेर निमाएर झन् अँध्यारातिर जाँदैछौँ हामी। हेर्नुहोस्, ढाँचा अर्काको गर्नु हुँदैन, आफ्नो सनातन सभ्यतालाई भुल्नु हुँदैन, आफ्नो मर्यादालाई भुल्नु हुँदैन। सनातन सभ्यताको जगेर्ना गर्न भएर बाउ बाजे बुढा बाजे भने सनातन बाजा गाजा बजाएर गाउँदछन्, अनि नाति र पनाति भने त्यही बाजालाई बेचेर जीवन निर्वाह गर्छ, अनि कहाँबाट शान्ति आउँछ त? शान्तिको लागि त कर्म जुन मागेको छ त्यही अनुसारको कर्म पनि गर्नु पर्यो, परेन? देउ शान्ति भने के रहेछ? देउ भनेको आकाश होइन, आकाशको शान्ति गर्ने भए यहाँ पृथ्वीमा प्लास्टिक डढाउनु भएन। नारायण कुरो भन्नुभयो, यदि आकाशको शान्ति गर्ने हो भने पृथ्वीमा प्लास्टिक डढाउनु हुँदैन। प्लास्टिक डढाएको धुवाँ अन्तरिक्षमा गयो भने त्यो धुवाँले मौसमी पानीलाई रोकिदिन्छ। यज्ञको धुवाँ गयो भने मौसमी पानी पारिदिन्छ। ल हेर्नुहोस् त, हाम्रो धर्मशास्त्र कति वैज्ञानिक थियो। यज्ञको धुवाँ र प्लास्टिकको धुवाँमा त्यति अन्तर छ। यज्ञको धुवाँ यहाँबाट जाँदैछ, बिच अर्को प्लास्टिकको धुवाँ बिच गएर ठक्कर खायो भने यज्ञको धुवाँलाई प्लास्टिकको धुवाँले नष्ट गरिदिन्छ। त्यसकारण अन्तरिक्षको शान्ति गर्ने हो भने यज्ञ गर, तर नराम्रा धुवाँ नपठाऊ। अनि के भन्छौँ हामी? ओखदय शान्ति होइन, ओखदय भनेको औषधिको शान्ति होस् भन्ने बेला औषधिको शान्ति होस् भन्ने यहाँका जडीबुटी छोडेर किनेको जडीबुटी खाने, औषधि खाने होइन, अनि औषधिको शान्ति हुन्छ।
हरेक वस्तुको शान्ति गर्ने मागेपछि कर्म पनि गर्नुपर्छ। राजा महाराज पृथ्वीको राज्यमा हिजो पापी बेनको कारणले एकै गर्न नदिनाले पानी परेन। सबै प्रजाले भन्न लागे, महाराज पानी परेन, भोक मरिलायो। जब पानी नपरेपछि अनाजहरू आएन, खाना पाइएन, सारा प्रजा रुन लागे। गएर राजाका दरबारमा शरणागति भए, रुन लागे। हरे राम भक्त वत्सल भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्त वत्सल
भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्त
सबैले ताली बजाउन, भोग लाग्यो। जय हो।
प्रभु बिना दया गर्ने हाम्रो को छ र?
भक्त वत्सल भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्त वत्सल
भक्त वत्सल,
प्रभु बिना दया गर्ने हाम्रो को छ र?
भक्त वत्सल, भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र?
भक्त वत्सल भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्त वत्सल
भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र?
हरि बिना दया गर्ने हाम्रो को छ र? भगवान बिना दया गर्ने हाम्रो को छ र? भक्तवत्सल भगवानको, आनन्दकेन्द्र भगवानको, श्वेत मच्छिन्द्रनाथ भगवानको, करुणामय भगवानको, आजको हरितालिका तीजको, शिवशङ्कर भोले बाबाको। अहिले सारा देवता खुसी भएर भगवानका पुकारा गर्दैछन्, हे भगवान तपाईँको दया नभए भोकले मरिन्छ। लौ न भगवान दया गर्नु, किनकि पृथ्वीमा पानी आएन, पानी नआउँदा अनाजहरू उम्रेनन्, अनाजहरू नआएका कारण खाना पाइएन। महाराज तब पृथ्वीले ध्यान दृष्टि हेर्नुभयो, सारा पृथ्वीमा छरेका बिउ जति एउटा पनि उम्रेन। नारायण, पानी नपरेपछि उम्रिन्छ? तब पृथ्वी राजा साह्रै रिसाएर पृथ्वीलाई फोर्नु पर्यो। अब पृथ्वी फोरेर जमिन मुनिको पानी निकालेर दुनियाँको खेतबारीमा लाउनु पर्यो। नारायण हेर्नु, पहिले पनि राजा पृथ्वीलाई पनि थाहा थियो जमिन मुनि पानी छ, तर पहिला पहिला रोबर पम्प थिएन, ट्युबवेल पम्प पनि थिएन। अब विकल्प नभएपछि पृथ्वी फोरेर जमिन मुनिको पानी माथि निकाल्छु भनेर राजा पृथ्वीले विशाल धनुर्बाण लिनुभयो र हातमा धनुर्बाण लिएर दरबारबाट बाहिर निस्केपछि विचार गर्नुभयो, दरबारका छेउमा फोरौँ भने दरबार भत्किन्छ, बरु बस्ती नभएका ठाउँमा गएर फोर्नु पर्यो भनेर हिमालपट्टि जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा पृथ्वी माताले भन्नुभयो, अब मलाई बाँध्न आँटे भनेर धरती माता डराएर गाईको रूप लिनुभयो। गाईका रूप लिएर पृथ्वी अघि अघि भाग्न लागिन्। पछि पछि राजा पृथ्वीले लगार्नुभयो। धेरै टाढा गएपछि भाग्न नसकेकी गौमाता फरक्क फर्केर भगवानको अगाडिपट्टि आएर स्तुति गर्नुभयो। श्रीमन नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण
हरे नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण
श्रीमन नारायण नारायण
नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण
नारायण नारायण
श्रीमन नारायण
हरि नारायण
श्रीमन नारायण नारायण
बसेर तब धरती माताले स्तुति गर्नुभयो, हे नारायण भगवान हजुरको जय हो। नारायण परमात्माको स्तुति गरेपछि भगवानले भन्नुभयो, हे धरती माता, तिमीले मेरा प्रजाले छरेको बिउ जति सबै पचायौ, केही उम्रेन, त्यसकारण म तिमीलाई मारिदिन्छु, पृथ्वीलाई नष्ट गर्छु भन्नुभयो। त धरतीले के भन्नुभयो? महाराज नमार्नुहोस्, मेरो गल्ती केही छैन, पानी नभएको कारणले जब कुनै पनि बिउ उम्रन सकेन, भरे पानी आएपछि सबै उम्रिन्छ, मेरो केही गल्ती छैन। छ धरती माताको गल्ती छैन, जस्ता बिउ जो छ फल उम्रिने त्यही हो। त्यसो भएर धरतीलाई दोषै छैन प्रभु, मैले केही गरेको छैन। यदि दया हुन्छ भने पानी नआउन्जेल रोकिनुहोस्, पर्खनुहोस्। अब पानी परुन्जेलसम्म मेरा प्रजा मरिसक्छन्, के गरौँ त भन्दा प्रभु यदि गाह्रो छ भने मलाई नै दुहोस्, मलाई दुहेर प्रजा पाल्नुहोस्। सुन्नुभयो, आपतकालका बिचमा प्रजालाई पाल्न सक्ने हुनाले गाईलाई पनि हामी के भन्छौँ? आमा, होइन? आफूले दुःख खपेर पनि प्रजालाई कल्याण गर्ने भएर गाईलाई हामीले आमा भन्यो भन्नुहोस् त। जसरी आमा आफू गुन्द्रीमा सुतेर पनि बच्चालाई फ्याङ्ला जो आफ्नो कपडा जो छ त्यसैमा सुताउँछिन्, बरु आफू ओढ्नी ओढ्दिनन्, आफू खान्नन्, आफू भोकै बस्छिन्, आफू पीडा खप्छिन्, तर पनि सन्तानलाई कल्याण गर्ने हुनाले जसरी हामी आमालाई आमा देवी मान्छौँ, त्यस्तै गौ माता पनि ती देवी हुन् जसले दुःख खपेर पनि लोक कल्याण गर्दछिन्। आज जगत जननी आमा धरतीले गाईको रूप लिएर राजा पृथुलाई बिन्ती गरेपछि राजा पृथुले भन्नुभयो, हे धरती माता, अब म तिमीलाई दोहेर प्रजा पाल्छु भनेर राजा पृथुले धरतीलाई दोहेर प्रजालाई पाल्नु। त्यतिखेर तिमीलाई जो जो चाहिन्छ त्यही त्यही दोहेर खाऊ भन्दा तब देवताले अमृत दोहेर खाए भने मदिरा खाए दैत्यले। त्यसो भइरहनुहोस् त, जसले जुन चिज चाहन्छ त्यसलाई त्यही दिनु नै भगवानको कर्तव्य हो। हेर्नुहोस् है, जसले जो खोज्छ त्यसलाई त्यही दिने। नारायण भगवानले सबैलाई चाहेको कुरो दिएका छन् छैन? नारायण हेर्नुहोस्, भुस्नादेखि हात्तीसम्म, तब ती सबै मनुष्यदेखि किरा फट्याङ्ग्रा सबै जन्तुलाई चाहिने कुरो भगवानले व्यवस्था मिलाइदिएको छैन? नारायण कोही कोही भन्छन्, बाघ भालु चितुवाले अर्कालाई मारेर खायो, उसलाई पनि पाप लाग्नुपर्ने भन्छन् नि। लाग्दैन जस्ता, उसलाई भगवानले त्यही खानु भनेर सृष्टि गरेका छन् होइन र? तपाईँ हामीलाई भगवानले किन सृष्टि गरे? तिमी सागपात खाऊ, गेडागुडी खाऊ, फलमूल खाऊ, अनाजहरू खाऊ भनेर सृष्टि गरे होइन? पाप चाहिँ हामीलाई लाग्छ जसले भगवानले दिएको आहारा छोडेर अर्कै थोक खान्छ। नारायण भगवानले दिएको आहारा सबै जीव जन्तुलाई छ छैन? नारायण हेर्नुहोस् कसरी पालेका छन्, कति व्यवस्था मिलाएका छन् छैन? नारायण हामी भए सम्भावना छ। भक्तपुरकी एउटा आमाले घरमा बिस्कुट सुकाउँदै रहेछन् क्या, एउटी आमाले बिस्कुट सुकाउने बेला के भनिदिरहेछन्, हे भगवान घाम चरक्क चर्केदेखि बिस्कुट एकै दिन सुक्थ्यो भनिदिरहेछन्। उनकै श्रीमान चाहिँ खेतमा पानी लाउन गएछन्, हे भगवान पानी दर्केदेखि खेतमा पानी लाउनै पर्दैन थियो। ल ल हेर्नुहोस्, एउटै घरका जान श्रीमती यता घाम लगाइदिए हुन्थ्यो भन्छन्, उता श्रीमान खेतमा गएर पानी पऱ्यो हुन्थ्यो भन्छन्। एउटै घरका जान त एउटै विचार छैन भने यस्तो विश्व ब्रह्माण्डलाई तरिका मिलाएर पाल्न सक्ने भएर पो उसको नाम भगवान भएको त। हेर्नुहोस् कसरी मिलाएका छन् व्यवस्था, विचार गर्नुहोस् त। हामी एक दिन व्रत बसेर उसको पुकारा गर्न पाउँदा पनि अझै के गर्छौँ, सबैलाई चाहिएछ, कोही पतिको कल्याण चिताएर, कोही पत्नीको कल्याण चिताएर, कोही छोराछोरीको कल्याण चिताएर वर्ष दिनमा एक दिन त उसको लागि जपौँ नारायण हो, वर्ष दिनमा एक दिन त उसको पुकारा गरौँ। एक दिन पुकारा गर्दा पनि अझै मेरै मात्रै कल्याण नारायण। अनि हामी भक्त भयौँ त नारायण। हेर्नु, भक्त त सधैँ अर्काको हित चिताउँछ, भगवानको कल्याण चिताउँछ। हे भगवान मलाई जति दुःख भए पनि प्रभुलाई सधैँ सुख होस्। हेर्नु, भक्त कस्ता हुनुपर्छ थाहा छ? एकचोटि भगवान कृष्णका कतिवटी रानी थिए थाहा छ? भगवान कृष्णका 16,108वटी थिए रे। नारायण हाम्रा पल्लाहरूले एउटा पाल्न नसके।